तपाईँलाई चाहिँ तपाईँको दिदी बिते पछाडि तपाईँ भिनाजुसँग बस्नुभयो अरे भन्ने कुरा पनि आएको छ।
होइन होइन, त्यो एक रात बसेको हामी यहाँबाट गएर दिदी बित्नेलाई चोखिन दिन गएको हामी, पहिला पनि गएको होइन। यहाँबाट चोखिन दिन गएको, मम्मी म दाइ पनि जानु, म एक्लै गएको होइन फेरि म।
दाइसँग जानुभएको हो तपाईँ।
हजुर, मम्मी पनि हुनुहुन्थ्यो, दाइ पनि हुनुहुन्थ्यो। गएर बेलुका चोखिँदा चोखिँदा रात परिहाल्यो। अनि बेलुका त उहीँ मम्मीसँग उहीँ बसेर भोलिपल्ट मम्मी म दाइसँगै आयौँ।
धेरैले के चाहिँ भने भन्दाखेरि मलाई पनि फोन गरेर फोन शुद्ध गरेर के चाहिँ भने भन्दा त्यो गणेश चुनाराको हुँदै होइन, ऊ चाहिँ आफ्नो भिनाजुसँग बसेको हो दिदी बिते पछाडि भन्ने कुरा आएको छ।
होइन होइन, त्यो झुटो कुरा हो सर।
खासमा चाहिँ
त्यसै काँचो घरमा आगो लगाएर हुन्न। अब भिनाजुको भए त झनै सजिलो थियो त, यत्रो बेइज्जत हुन पनि त सोकार केही थिएन। यो भिनाजुको भइदिए भिनाजु धेरैले शङ्का पनि धेरैले गरे, कतिले भिनाजुको हातमा मुखमा पट्टी बाँधेर हातगडी लगाएर जेलमा गयो अरे भन्ने पनि हाले मिडियावालाले।
त्यो भिनाजुकै हो भन्ने कुरा धेरैले चाहिँ शङ्का गरे कि खासमा चाहिँ।
धेरै कुरा अन्य कुरा त झुटो कुरा हो। म एक रात बसेको दिदीको घरमा, एक रातभन्दा म धेरै बसेको होइन। भोलिपल्ट म त्यसकै घरमा गएको सरासर। म यता पनि आएको होइन, त्यही बाटो बाइचरबाटै उता गएको म।
भनेपछि छातीमा हात राखेर भन्नुहोस्, अन्तमा चाहिँ यो छोरा गणेश चुनाराकै हो त?
त्यसैको हो यो। छातीमा हात राखेर पनि कुरा गर्छु म, त्यसैको हो, अरू कसैको पनि होइन।
कहाँ जाउँ के गरौँको अवस्था छ अहिले गङ्गा चुनाराको। गङ्गा चुनाराको मात्र गल्ती होइन, गणेश चुनाराको पनि गल्ती छ। गल्ती यहाँनिर दुवैजनाको भएको छ। गणेश चुनाराले काकी भनेर चिनेन, गङ्गा चुनाराले भतिज भनेर चिन्नु भएन। त्यो बेलामा त्यस्तो घटना घट्यो, अनैतिक सम्बन्धबाट शिशुको जन्म भयो। शिशु जन्मेपछि अब शिशुको स्याहार सुसारका लागि सोच्नुपर्ने बेला आएको छ। त्यति कुराका लागि तपाईँहरूमाझ हामीले यो भिडियो पेस गऱ्यौँ। बस्ने ठेगान छैन, नागरिकता पनि बनाएको छैन। नागरिकता किन नबनाउनु भएको त?
नाइट त नबनाइदिएर हो।
नबनाइदिएको श्रीमानले कि घरका अरूले? श्रीमानले बनाइदिनु भएन। श्रीमानसँग तपाईँको पहिल्यै खटपट भइरहन्थ्यो?
पहिल्यैदेखि त्यस्तै।
पहिला फोन पनि नगर्ने, खर्च पनि नपठाउने, कसरी हुर्काउनु भयो त दुइटा छोरीलाई?
मैले कामै गरेर हुर्काएको।
काम चाहिँ के गर्नुभयो?
कसैको गिटी कुट्न जाने, धान काट्न जाने, त्यस्तै गरेर काम गरेर पालेको मैले।
ए, अरूको काम गरेर चाहिँ दुइटा छोरी हुर्काउनु भयो। अब मैले मेरै खर्चमा आज तपाईँको उपचार गरिरहेको छु र लुगा लिएर आएको छु होइन, बाबुको लागि 3 महिना भनेपछि अब ठ्याक्कै यति भन्ने अब ठिक्क हुन्छ हुँदैन, यो लुगा छ।
मैले अब आइन्दामा यस्तो गल्ती गर्ने छैन। अब यही बच्चाको लागि मैले जसरी दुःख भोग्त काटेर पनि मैले अगाडि बढाउन चाहन्छु। मलाई यो सहयोग गर्ने दिदीहरूलाई पनि धेरै धेरै धन्यवाद।
नमस्ते गङ्गाजी, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छ।
अहिले कस्तो छ हजुरको बाबुलाई?
अहिले बाबुलाई पनि त्यस्तै गाह्रै छ।
तपाईँलाई खोकी लागिरहेको जस्तो लाग्यो मलाई,
मलाई खोकी लागिरहेको छ हिजो।
चिसोले भेट्यो अलिकति।
हजुर
यो थोरै औषधि पनि छ हामीसँग, यो कफ सिरप ल्याएर आएको छु मैले। यो खान्छौँ हामी यतिखेर औषधि है। हजुरले खानुपर्ने भयो औषधि, सेट्रिजिन र कफ सिरप छ हामीसँग, खोकीको लागि ल्याएको मैले, खोकी लागिरहेको हुनाले होइन।
हजुर
त्यतिखेर चाहिँ यो तपाईँले चाहिँ खाना पछि खानु होला। खाना खाएर आउनुभएको हो?
हजुर।
अहिले खाँदा पनि भयो त। चिसो छ, बाबुलाई अलिकति केयर गर्नुहोस्। यो बेलामा चाहिँ चिसोले भेट्यो भने बाबुलाई निमोनिया हुनसक्छ। ल खानुहोस् त, यो राख्नुलाई त्यतिर। बाबु चाहिँ कति महिनाको अहिले?
3 महिनाको छ।
3 महिना भयो।
नाम चाहिँ के राख्नुभयो?
प्रेम सुनारा।
प्रेम चुनारा। प्रेम चुनारालाई चाहिँ अब प्रेम चुनाराले यतिखेर अब गाली गलौज खाइरहेका छन्। 3 महिने शिशुले, 3 महिने शिशुको गल्ती त होइन, गल्ती हजुरले गर्नुभएको हो। अनि कहाँ बसिरहनु भएको छ अहिले?
अहिले म माइती घरमै छु।
माइतीमा? माइतीमा दादाले मम्मीले गाली गर्नुहुन्छ कि के भन्नुहुन्छ अहिले?
गरिराख्नु भएको गाली त।
अहिले पनि गाली गर्नुहुन्छ होइन? हजुरलाई खान लाउन पनि निकै गाह्रो भएको छ अहिले। शरीरमा लुगा छैन, बाबुले स्याहार पाएको छैन। सुत्केरी हुँदा त तपाईँले चाहिँ स्याहार पाउनु भएन। सुत्केरी हुँदाखेरि तपाईँको दुईवटा छोरी पनि छ है?
हजुर,
दुईवटा छोरी कता छ अहिले?
उतै घरतिरै छन्।
घरतिरै हो? कति कति वर्षको,
एउटा 11 वर्षको, एउटा 6 वर्षको।
कतिमा पढ्ने?
एउटी 6मा पढ्छ, एउटी शिशुमा पढ्छ।
तपाईँको बिहे भएको कति भयो अहिले?
14 वर्ष।
14 वर्ष भयो। 14 वर्ष बिहे भएको भयो भनेपछि तपाईँको बिहे हुँदाखेरि, बिहे गरेर तपाईँ त्यो घरमा आउँदाखेरि गणेश चुनाराको उमेर कति थियो?
3 वर्षको।
3 वर्षको। तर मिडियामा चाहिँ अहिले 13 वर्षको भन्ने आएको छ गणेश चुनारा, जबकि तपाईँको बिहे भएको 14 वर्ष भयो। त्यो हिसाबले हिसाब गर्ने हो भने त 17 वर्षको हुनुपर्ने है। यो झुटो हो?
अँ, झुटो हो।
गणेश र तपाईँ र गणेशबिच जे हुनु भइसक्यो त्यो कुरा त अब बच्चाको लागि सोच्नुपर्ने बेला हो। तपाईँको श्रीमानले फोन गर्नुहुन्छ अहिले?
नै गर्नुहुन्न, नै फोनै गर्नुहुन्न।
पहिला गर्नुहुन्थ्यो? पहिला फोन पनि नगर्ने, खर्च पनि नपठाउने, कसरी हुर्काउनु भयो त दुईवटा छोरीलाई?
मैले कामै गरेर हुर्काएको।
काम चाहिँ के गर्नुभयो?
कसैको गिटी कुट्न जाने, धान काट्न जाने, त्यस्तै गरेर काम गरेर पालेको मैले।
ए, अरूको काम गरेर चाहिँ दुईवटा छोरी हुर्काउनु भयो। अब मैले मेरै खर्चमा आज तपाईँको उपचार गरिरहेको छु र लुगा लिएर आएको छु होइन, बाबुको लागि 3 महिना भनेपछि अब ठ्याक्कै यति भन्ने अब ठिक्क हुन्छ हुँदैन। यो लुगा छ, यतातिर यो औषधि पनि खस्यो, यो नाम आइहाल्छ के अरे भन्नुभन्दा पनि। अब तपाईँ यो खानुहोस्, थोरै गलामा अलिक खसखस गरिरहेको छ होइन, सेट्रिजिन खायो भने गला खसखस हुने कम हुन्छ। यो लिनुहोस् त, तातो पानी खाने गर्नुहोस् है। खोकी लागिरहेछ, सुक्खा खोकी हो, अब त्यो सेट्रिजिनले अलिकति गला खसखस कम गर्छ। अनि हामीसँग कफ सिरप पनि छ, यो राख्नुहोस्। यो लुगा लिएर आएको छौँ हामीले होइन, अब हाम्रो तर्फबाट, मेरो तर्फबाट होइन, यो चाहिँ लुगा बाबुको लागि, प्रेम चुनाराको लागि यो लुगा लिएर आएको छु। लुगा राख्नुहोस्, लुगा लगाउनु पनि मिल्छ अहिले, लुगा लगाउँदा पनि भयो अहिले। त्यो उता राख्नुहोस् औषधि। यो चाहिँ हाम्रो पारस फ्यान्सी स्टोरबाट। त्यो लगाउँदा चेन्ज गर्दा पनि हुन्छ अहिले, सकिन्छ अहिले। त्यो उता राख्नुहोस् औषधिहरू अनि लुगा चेन्ज गर्नुहोस्। नयाँ लुगामा चाहिँ प्रेम चुनारालाई आज हामी तपाईँहरूलाई क्यामेराको अगाडि देखाउँछौँ। बिस्तारै बिस्तारै। त्यस्तो के गाह्रो साह्रो त छैन बाबुको स्वास्थ्यमा चाहिँ?
नै त्यस्तो छैन।
छैन है। यो पछाडि चाहिँ अलिकति सास फेर्न गाह्रो भयो जस्तो, कोखा हाने जस्तो छ नि,
खै जर्सी अँ, पहिल्यैदेखि यस्तै हो।
यो पहिलेदेखि यस्तै हो। तर न्यानो लुगा लगाउनुहोस्, जाडो याम सुरु भएको छ होइन, बच्चाले न्यानो लुगा पाएन भने चिसोले भेट्छ फेरि। ठिकै हुन्छ होला लुगा त, अब बढ्दो उमेरमा हो होइन, 3 महिनाको भयो। तपाईँको नागरिकता बनाउनु भएको छ?
नै छैन।
छैन है। नागरिकता बनाएको भए पनि वडाबाट सुत्केरीलाई चाहिने स्याहार सुसारका लागि आवश्यक सामग्रीहरू पनि उपलब्ध हुन्छ, त्यो नभए पनि हुनुपर्ने हो। अब भन्नुहोस्।
त्यहाँभित्र त्यो नखोलेर यो लाउँदा पनि हुन्छ, डाइरेक्ट सिधै लाउँदा पनि भयो। म उठाइदिउँ। प्रेम चुनारालाई चाहिँ लुगा लगाइसक्नुभयो यहाँले। लुगा लगाइएको अवस्थामा चाहिँ प्रेम चुनारा छन्। तपाईँ बस्ने ठाउँको नाम के हो?
बराइची।
बराइचीमा होइन? बराइचीमा भनेपछि अहिले माइतमा बसिरहनु भएको छ। माइतमा को को हुनुहुन्छ अहिले?
दाइ बाउ हुनुहुन्छ, बुवा मम्मी हुनुहुन्छ।
बुवा मम्मी पनि त्यही बराइचीमा कि माथि भनेको कता?
नाइ माथि नै हुनुहुन्छ, माथि लेकतिर।
लेकतिर बस्नुहुन्छ। तपाईँ लेखबाटै आउनुभएको हो?
लेकतिर।
लेखबाट बराइची आउनुभयो, अहिले बराइची दाजुभाउजूमा हुनुहुन्छ। तपाईँको तिहार यतै हुन्छ यसपालि?
यतै हुन्छ।
तिहार मनाइने भयो यसपालि? अब श्रीमानले पनि फोन नगर्ने, पहिली पक्षबाट कुनै सहयोग नहुने, नागरिकता पनि बनाउनु भएको छैन, दुईवटा छोरी छ, एउटा अब छोरा छ, यो 3 महिने शिशु प्रेम चुनारा, कसरी हुर्काउनुहुन्छ हजुरले? अब
कसरी हुर्काउने सर, अब
कसैबाट के सहयोग आयो हजुरलाई?
आयो दुई तिन ठाउँबाट सहयोग।
सहयोग आयो। फोन पनि थिएन हजुरसँग, आज फोन पनि हजुरलाई हामीले दियौँ, दिदीले सहयोग गर्नुभयो धरानबाट, लिलिस पोमो दिदीले, जो सहयोग पनि आइरहेछ।
आइरहेको।
दुईवटा छोरीलाई पढाउनु पर्यो, हुर्काउनु पर्यो, एउटा छोरा छ अहिले, बस्ने ठेगान छैन, नागरिकता पनि बनाएको छैन। नागरिकता किन नबनाउनु भएको त?
नाइट त नबनाइदिएर हो।
नबनाइदिएको श्रीमानले कि घरका अरूहरूले?
श्रीमानले।
श्रीमानले बनाइदिनु भएन। श्रीमानसँग तपाईँको पहिल्यै खटपट भइरहन्थ्यो?
पहिल्यैदेखि त्यस्तै।
अब केही गरेर देखाउँछु भनेर एउटा अठोट लिएर अगाडि बढ्नु भएको छ। 3 महिने शिशुका लागि म बाँचेर हिम्मत हार्दैन, के गर्छु भनेर मनमा भावना जगाइसक्नु भएको छ। तपाईँ हामी सबैको सहयोगले यो 3 महिने शिशुको लागि अब सोच्ने बेला आएको छ। सहयोग गर्नुहोला, माया गर्नुहोला, सपोर्ट गर्नुहोला। जति गाली गरिसक्नुभयो, डिएनए टेस्ट भएको छैन, डिएनए टेस्ट भयो भनेर कति मिडियाले हालिसक्नु भएको छ। डिएनए टेस्टको लागि आवश्यक प्रोसेसिङ चलाउने मान्छे कोही पनि छैन। माइती पक्ष पनि उहाँको पक्षमा छैन। पहिली पक्षले चाहिँ उहाँलाई परित्याग गरिसक्नुभयो, उहाँलाई घरमा आउन दिनुभएको छैन। पहिली र माइती पक्षबाट कुनै खालको सहयोग भएको छैन। कहाँ जाउँ के गरौँको अवस्था छ अहिले गङ्गा चुनाराको। गङ्गा चुनाराको मात्र गल्ती होइन, गणेश चुनाराको पनि गल्ती छ। गल्ती यहाँनिर दुवैजनाको भएको छ। गणेश चुनाराले काकी भनेर चिनेन, गङ्गा चुनाराले भतिज भनेर चिन्नु भएन। त्यो बेलामा त्यस्तो घटना घट्यो। अनैतिक सम्बन्धबाट शिशुको जन्म भयो। शिशु जन्मेपछि अब शिशुको स्याहार सुसारका लागि सोच्नुपर्ने बेला आएको छ। त्यति कुराका लागि तपाईँहरूमाझ हामीले यो भिडियो पेस गऱ्यौँ। राम्रोसँग बस्नुहोस् है गङ्गाजी, बच्चाको ख्याल गर्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्। दुईवटा छोरी पनि छ, नागरिकता बनाउनुहोस् पहिलो कुरा त होइन। अब गणेशजीको बच्चा हो भनेर यहाँले भनिसक्नु भएको छ। डिएनए टेस्ट नभए पनि तपाईँहरू बिचको कुरा तपाईँहरूलाई थाहा पनि छ त्यो कुराहरू होइन। जसले जे भने पनि बेनाजुको हो भन्नेहरूका लागि पनि बेनाजुको होइन भनी तपाईँले भनिसक्नु भएको छ।
होइन होइन।
जम्मा एक दिन जानुभएको तपाईँ त्यो पनि दाइसँग जानुभयो भन्ने कुरा आयो होइन। जसले जे भने पनि तपाईँ आफ्नो बच्चालाई स्याहार्नुहोस्, उसको भविष्यको बारेमा सोच्नुहोस्। केही छ भन्नुपर्ने कुराहरू? यति कुरा नै हो। राम्रोसँग बस्नुहोला, यो लुगाहरू राख्नुहोस्, औषधि खानुहोला। समय दिनुभयो, thank you so much है।